नै छन्। कसको अप्रोच कहाँ हुनेछ? डिआरएसको टिम प्रिमक्स झरे कुनै पनि सेकेन्ड अप्सन उनीहरूले सोचिएको थिएन। प्रिमक्स बाहेक उनीहरू त्यहीँ नै लिएरै सर्भाइभ गर्दैछ। अझै पनि डिआरएसको टिम पनि नम्बर लिएरै सर्भाइभ गर्दै गरेको चाहिँ हामीले देख्न पाएका छौँ। ओके, दुईवटा नेपाली टिमको बिचको लडाइँ हुने रहेछ। दुइटैले गोला बारुदको एक्सचेन्ज गर्दैछन् यहाँ। एक्सएमपिएल त पानीमै हाम फाले सिधै, उनको अप्रोच थियो पानीतर्फ गाडी लिएर सिधै जाने। ओके, इन्ट्रेस्टिङ अप्रोच। जाएको पोजिसनको बारेमा डेल्टालाई आइडिया छ। डेल्टा त्यहाँबाट थ्रोएबल फाल्ने बारेमा सोच्न भने चाहिँ सक्नेछन्। पानीको एरियातर्फको मुभमेन्ट देखिँदैछ यहाँबाट प्लेयरहरूको। यो कमिटमेन्टले कहीँ न कहीँ गाह्रो अप्ठ्यारो भन्ने चाहिँ पार्न सक्ने थियो यदि एएसटीले भिजन पाउँथ्यो भने। एएसटीले खासै भिजन नपाउने रहेछ। अनि उनीहरूले अहिले आफूसँग भएको सबै थ्रोएबल पनि युज गरेर आएछन्। अब एक त उनीहरूले कसैलाई एलिमिनेट गरेर त्यहाँबाट लुट क्रेट उठाउने भन्ने चान्सेस छैन। उनीहरूसँग भएको थ्रोएबलको अमाउन्टलाई यदि सबै वेस्ट गरिन्छ र डिआरएससँग मौका बच्यो भने त्यसपछि उनीहरूले डाउन निकाल्ने बारेमा सोच्न सक्नेछन्। टिम स्पिरिट एलियनको प्लेयरको अगेन्स्टमा पनि डाउन निकाल्दैछन् भने डेल्टालाई ट्रिक्सको नेडले ओपनिङ नक निकालिदिएको छ। डिआरएसको अगेन्स्टमा पुस गर्ने एउटा सायद माध्यम खोलिदियो यहाँबाट। किलर वाइटी पनि पानीको साइडतिरबाट मुभ गर्दै थिए। मेबी उनले अगाडि कसैलाई बढ्न नदिने तरिकाको सर्ट दिनुपर्ने हुन्छ भने ग्यान्टेको तर्फबाट पनि त्यो सपोर्टिभ सर्ट आउन एकदमै जरुरी रहेको छ। स्मोकको युज गरेर प्लेयरहरू पोजिसन चेन्ज गर्न खोज्दैछन्। अलिकति फर्दर मोर एक्सटेन्ड गर्न खोजियो भने सर्ट फर स्योर नै आउँछ।
एएसटीले यो एरिया क्लिन गर्नुपर्छ भन्ने बुझेको छ, त्यो हिसाबले अगाडिपट्टि लागि परेको पनि हामी देख्न सकिन्छ। एक्सएमपिएलले त्यो बिचमा टाइम बाई गर्दैछन्, यता किलर वाइटीले चुपचाप रिभाइभ गरिरहेको अवस्था छ। त्यो एक नेडले एक नक निकालिदियो भने झन् काम गर्यो। ट्रिक्सको एचपी कम भयो, त्यही भएर त्यहाँ टिमलाई थोरै टाइम चाहिएको छ। यता हिल हुँदा बित्तिकै यता डेल्टा किलर वाइटी चुपचाप पनि बस्नेछन्, डेल्टालाई हिल गर्न दिनेछन्। डेल्टालाई हिल गरेपछि बल्ल सायद यो टिम यहाँबाट मुभ गर्न थाल्नेछ। अहिलेको लागि जरुरी नै छैन, अहिलेको लागि केही गर्न जरुरी नै छैन। सब टिम एक्सएमपिएलतर्फ फोकस रहेको छ। नक भएको प्लेयर अब रिभाइभ भयो, सायद भर्खर फुट स्टेप सुनियो होला। डेल्टा थोरै साइड गरी हेलियन त्यो बिचमा निस्क्यो। टप फोरमै आइसक्यो गेम प्ले। दुईटा नेपाली टिम एएसटीको लागि फाइनली केही पोइन्ट्स बन्दै, डिआरएसको लागि अर्को एउटा राम्रो राम्रो म्याच भन्नुपर्छ। आजको दिन कस्तो गइरहेको छ त्यो सोच्ने हो भने त हेर्ने कोसिस गर्दैछन् यही साइडमा प्लेयर छ भनेर। सर्टगनको एक्सन हो, युटिलिटी किलरसँग हुन्थ्यो भने उनले अहिलेसम्म पड्काइसकेका हुन्थे, त्यो छैन, त्यसले गर्दा पनि थोरै गाह्रो भयो। स्मोक अझै लगाइएको छ ताकि अगाडिपट्टिको टिम साथ प्रेस गर्नको लागि नआओस् भनेर। यति धेरै स्मोक छ कि कहाँ हो कहाँ लुकेर बसेको। सर्टगन एक ढ्याप हान्यो भने कहानी सकियो। फेरि एक एलिमिनेसन छ टिमको लागि। मिड टेबल राम्रो जम्प हुने मौका हो यो चाहिँ एक तरिकाले हेर्ने हो भने। ओके, किलरवाटी जाँदैछ, जाँदैछ, क्रल गरेर अगाडि जाँदैछ। एएसटीको सादा खान सक्छन् उनले। एएसटीको लागि पनि राम्रो म्याच चाहिएको छ। एज छ, त्यही भएर लड्न कोसिस गरिरहेकोलाई नम्बर अफ प्लेयरहरू खासै बचेको छैन भनेपछि वरिड नभएको पनि अवस्था हुनसक्छ। रिग आएका थिए यो साइडमा, अब त किलर वाइटीले आफ्नो पोजिसन दिइसकेको छन्। अब एएसटीले पनि थाहा पाइसक्यो। रिग मोलोटपमा त्यहाँ शिकार भयो। किलर वाइटीले त्यो बिचमा किल चोरे, अर्को नक पनि किलर वाइटीले जम्प गरी गरी निकाले। त्यहाँ कसरी एङ्गल पाए, कसरी नक निकाले। त्यो बिचमा ग्यान्टे चाहिँ डाउन भयो, सायद त्यो प्लेयर टाढा थियो अनि सपोर्ट प्रोभाइड गर्दै थिए। यता एएसटी ब्याकफुटमा धकेलिन बाध्य भयो, पछाडि स्मोक चाहियो, ट्रिक्सको साइडमा स्मोक चाहिन्छ, if not उनलाई आरामले डाउन गर्न मिल्छ। डेल्टालाई देखिएको छ, बट उता कम्पाउन्डबाट कोनिना पावरले सर्ट्स लिइरहेको हुँदा खासै केही गर्न मिलेको छैन। मोलोटप लगाएर जियोले डिस्प्लेस गर्नेछन्। किलर वाइटीले देखे कुन साइडमा प्लेयर रहेछ भनेर, बट अगाडि ओके मोलोटप सही ठाउँमा गएन। क्रेट त्यहाँ छ, लुट्न पनि मिल्ने होइन। यता रिभाइभ भइसकेको अवस्था पनि छैन। फेरि एसटीको प्लेयर एक्सएमपिएलले फाइनली त्यो किल उठाएको छन्। किलर वाइटीको पोजिसन जियोलाई पहिलेबाट थाहा थियो, यहाँ पुगेको छ। डेल्टा जसको एचपी कम रहेको थियो त्यो प्लेयरलाई शिकार बनाइनेछ। किलर वाइटी खोजिरहेको छन् वान वान लड्नको लागि जियोसँग, बट टाढाबाट पनि सर्ट्स आइरहेको छ। एसटीले अर्को एलिमिनेसन उठायो। अब यहाँबाट एक्सएमपिएल म त बाहिर निस्किन्छु सोचे, एक्सएमपिएलको वान अन वान हुनेछ। एक नक निकालिएको थियो, पछाडिबाट सपोर्ट त आयो, बट डिआरएसलाई एलिमिनेट गरियो। प्लेसमेन्ट पोइन्ट अनि एलिमिनेसन पोइन्ट्स गरेर साथ लिएर गएको छ। एएसटी साइन अफ रिलिफ बन्न सक्छ, पोइन्ट्स अलिकता भए पनि ट्यालीमा देख्न पाइयो भनेर, बट यो क्लिन एक्जिक्युसन उनको तर्फबाट पनि रहेन। अहिलेको लागि जति पनि पोइन्ट्स आएको छ, 10 पोइन्ट जुन यो म्याचबाट आउँदैछ, खुसी भएर दुई हातले समात्नेछ, because आजको दिनभरिमा फर्स्ट थ्री म्याचेसमा त त्यो पनि आसपास थिएन। सायद यतैपट्टि पुस गर्नको लागि आउने चान्सेसहरू धेरै रहेको छ। युटिलिटी ढुङ्गाको छेउछाउमा फालिएको थियो, आश गरिएको होला त्यो साइडमा कोही आयो भनेर, त्यहाँ छैन। 50 सेकेन्डको टाइम बाँकी छ, अपग्रेडले के प्लान गर्ने हो भनेर। कुनै न पावर खुसी हुन्छ सायद यो म्याच कुनै पावरको हातबाट खोज्न धेरै धेरै गाह्रो छ।
अगाडि दुई टिमको बिचको लडाइँ देख्न पाउने हो नि त उनीहरूले। तपाईँले भने जस्तै अपग्रेड आउने पोसिबल चान्सेस भनेको नै यही हो। कम्पाउन्डसम्म जानको लागि गट्सले नै दिन्छ जस्तो मलाई लाग्दैन। अनि त्यहाँसम्म जाने क्रममा कसरी फेस गर्नुपर्छ होला स्प्रे भन्ने कुरा उनीहरूलाई थाहा छ। त्यो बिचमा क्विक डिसिजन लिइनेछ। अब फाइनली एएसटीको प्लेयरको अगेन्स्टमा भेहिकल रन ओभरको साथमा जान त खोज्दै थिए। मुभिङ भेहिकल, एउटा प्लेयर, दोस्रो प्लेयर, तेस्रो प्लेयरको अगेन्स्टमा पनि डाउन निकाल्नुपर्ने हुन्छ।
ओ
ट्रिक्स अन्तिम प्लेयरको अगेन्स्टमा निकालिदिए उनले डाउन।
ल्या।
जायो नक्सन, त्यो प्लेयरलाई रिभाइभ गर्न पाइन्थ्यो भने सही हुन पुग्थ्यो होला अझै पनि ब्याटलमा इङ्गेज हुनको लागि, बट नो, त्यो पोसिबल रहला जस्तो मलाई लाग्दैन। ट्रिक्सको थ्रोएबल ले स्मोक सोचेर सायद फालेका थिए, त्यो बाउन्स भएर नेड धन्न पछाडि भने चाहिँ पुगेको देख्न पाइएको छ। नेटको स्प्याम भइराखेको छ। थ्याङ्कफुल्ली अझैसम्म त्यो थ्रोएबलको प्रोजेक्टाइल यहाँसम्म आउने चान्सेस देखिराखेको छैन मैले। क्विक रिकभरी लिउँ होला, प्लेयरलाई उठाउँ होला, एङ्गल कसैको पनि बन्ने जस्तो देखिएको छैन। एएसटी समात्न सकिन्छ कि भन्ने पनि रहेको त छ। अनि ट्रिक्स गाडी लिन्छन्, गाडी लिएर घुम्ने कोसिस, उनको पोजिसनको बारेमा अब आइडिया रह्यो। जेरिजले सायद इन्फर्मेसन त्यहाँ दिने नै छन्। युजिन गाडी लिएर आफू पनि अगाडि आए ताकि इन्फर्मेसन केही पाउन सकिन्छ कि भनेर। उनले मार्क लगाइदिनेछन् पार्टनरलाई कि थ्रोएबल वेस्ट नगरौँ, यदि फाल्ने नै हो भने पनि यो एरियातर्फ फालौँ भनेर त्यहाँ पक्कै पनि भनिनेछ। ट्रिक्स गाडीबाट उत्रेर सर्ट दिन खोज्दै त थिए, बट नो, भ्याइएन। सर्ट गन कनेक्सनमा ल्याउन खोजिएको थियो। जायो अन्तिम प्लेयर, तिन प्लेयरको अगेन्स्टमा चढ्नु पर्नेछ। प्लेयरलाई दुईतर्फीबाट च्यापिनेछ। एएसटी राम्रो कोसिस त गरेका हुन् यहाँ।